आज हाम्रो टोली मैलुङसम्मको यात्रामा निस्किसकेको छ। ठिक छ ल, ठिक छ नि। ल आज हाम्रो साथी पहिरोबाट साइकल जाँदै हुनुहुन्छ। ल माथि ठुलो पहिरो आइरहेको छ, अलिक जोगिएर जानु होला। आज मैलुङ जाने क्रममा बिच बाटोमा पहिरो खसेको रहेछ, ठुलो पहिरो। त्यहाँ माथिबाट बाटो ब्लक छ। आज मैलुङ कोही यात्रा गर्दै हुनुहुन्छ भने नआउनु हुन अनुरोध गर्न चाहन्छु, किनभने ठुलो पहिरोले गर्दा बाटो पुरै ब्लक भएको छ। हेर्न सक्नुहुन्छ, ठुलो ठुलो ढुङ्गाहरू खसेको छ यहाँ, यत्रा यत्रा ढुङ्गाहरू। यो त के हो र, योभन्दा यतापट्टि झन् ठुलो ढुङ्गाहरू बाटोमै छ। यतापट्टि बाटो टोटल्ली बन्द छ। शान्ति बजारबाट अलिकता वर पुरै पहिरो गएको अवस्था छ आज। हस्, धन्यवाद।
आज 2080 साल भदौ 1 गतेको भोलिपल्ट 2 गते हामी यहाँ घुम्न आएका छौँ। अब नुहाउनु सकिन्छ होइन, यस्तो पानी खाने पहिला। मजाले है। हुन्छ, पुरा हो क्या हो। मैलुङ झरनामा तपाईँहरूलाई आज हामी मैलुङ झरनामा डुबुल्की मार्न आइरहेछौँ। यस्तो पानीमा पनि मोबाइल फस्यो भने चाहिँ सिद्धो फेरि सिद्धो ल झरना। ए यहाँ त गहिरो रहेछ ल। यस्तो आमाम।
यहाँ त छैन नि। ल यस्तरी खिच्नुपर्छ होइन त? आइरहेछ नि, आइरहेछ। तिनजना चाहिँ यस्तै बसिरहेछन्, साथीहरू आउँदैनन्। ल जुम हुँदैन, जेरोमा राखेको है।
अब बिजुली त छ, बत्ती बल्दैन हाम्रा नेपालमा। बाटो त छ, गाडी चल्दैन हाम्रा नेपालमा।
ए बाबु भिरखोइरे, त्यहाँ हेर त, उकालोमा सकि नसकी लौरी टेकेर हिँड्ने मान्छेहरू को हुन्?
हजुर दाबी बा।
यसो हेर्दा त नयाँ नयाँ देखिन्छन्।
यी त काठमाडौँबाट आएका कलाकार हुन् नि।
उहाँ भरे राति रातमाटीको बाटुले घरमा नाचगान कार्यक्रम छ, तपाईँ चाहिँ जानुहुन्न? म बुढो मान्छे 2 घन्टा हिँडेर के जानु? बरु त्यो कार्यक्रममा पूर्णिया छोरी शान्ता त जालिन् नि, उनी सामेल नभएको त कार्यक्रम नै हुँदैन।
के हो?
ओइ सर, मेरो पनि कस्तो पेट दुख्यो।
ल जाऊ।
ल ल है त,
सर म नि घर जान्छु नि है।
ए बाबु किन जाने घर?
आयो है
पर जानु
है। ल है है गयो। ल ल छिटो होला है, त्यति भन्नु। ल ल ल पानी माथि साह्रो लाग्छ यार।
हिँडेर मैलुङको झरना हेरेर आइयो। बजार यहीँ छ।
दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो। दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो। दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो।
काभ्रेको बाटो
जान्थ्यो र मन किन चप्पल छिनियो। दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो।
म बाटो छु म।
थालेसी घन्किन पढाइतिर जान्थ्यो र मन किन चप्पल छिनियो। दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो। दाहिने खुट्टा बेसरी।
मन अगाको चप्पल छिनियो। यसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो। दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो। दाहिने खुट्टा बेसरी दुख्या छ, भिरको बाटो 2 घन्टा हिँडियो।
हे पापी आँखालाई हाल्यौ मतिर, होला तिम्रो मायालु छाती।
ल फाइनल्ली बाइक भएको ठाउँसम्म आइपुग्यो।